Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Real bus
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स, म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। वीरगञ्ज घटनापछि भारतले सबै सीमा नाकाबाट आयात ठप्प जस्तै बनाएको छ। भारतीय भन्सार अधिकृतहरूले माथिको आदेश भन्दै सीमा नाका ठप्प पारेका छन्। भारतीय भन्सारहरूले इन्धनसहित तेस्रो मुलुकको कन्टेनरमा विशेष कडाई गरेका छन्। सोमबारदेखि भैरवा नेपालगञ्ज नाकाबाट हुने आयात ठप्प भएको छ। बिहारको निर्वाचनलाई कारण देखाउँदै मंगलबार बेलुकादेखि भारतले विराटनगर नाका सिल गरेको छ। काँकरभित्ता नाका केही खुल्ला छ। वीरगञ्ज घटनापछि भारतले इन्धनको मात्रा झनै घटाएको छ। सीमा क्षेत्रमा केही इन्धन भरिएका ट्याङ्करहरूलाई नेपाल प्रवेश गर्न दिएको छैन। काँकरभित्तामा 29, सुनौलीमा 18, रुपैडियामा 21 र जोगबनी नाकामा 16 बुलेट ग्यास रोकिएका छन्। वीरगञ्जमा 208 बुलेट ग्याससहित 67 ट्याङ्कर 1.5 महिनादेखि अलपत्रमा छन्। खाना पकाउने एलपी ग्यास आधा सिलिन्डर पनि अब नपाइने भएको छ। सीमा नाकाहरूमा कडाई गरेपछि ग्यास बुलेटहरू आउन छाडेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली निरीह हुँदै नाकाबन्दी अझै लम्बिने संकेत गर्न थालेका छन्। परराष्ट्र मन्त्री कमल थापा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको बैठकमा निकै गम्भीर र भावुक रूपमा विषय उठान गर्छन्, तर भारतले नाकाबन्दी लगायो भन्न सक्दैनन्। कूटनीति पूर्ण रूपमा विफल भएको छ। सरकार समस्या समाधानतर्फ तातो लगाउँदैन वा उसको प्रयासले कुनै निष्कर्ष निक्लेको देखिँदैन। दर्शकबिन, आज हामी नेपाल भारत सीमाका मुख्य नाकाहरू रक्सौल, रुपैडिया र बेलियाको स्थलगत रिपोर्ट देखाउँछौँ अपरेसन बिग न्युजमा। मधेसी मोर्चाले तराई मधेस बन्द गरेको बिहिबार 83 दिन पुग्यो। 10 गजा क्षेत्रमा मोर्चाका कार्यकर्ता धरनामा बसेको 43 दिन। नयाँ संविधानमा सीमाङ्कन लगायतका विषयमा असन्तुष्टि जनाउँदै मधेसी मोर्चाले साउन 30बाट अनिश्चितकालीन मधेस बन्दको आह्वान गरेको थियो। देशको मुख्य नाका रक्सौल 43 दिनदेखि लगभग ठप्प छ। सयौं इन्धन बोकेका गाडीहरू अलपत्र परेका छन्। वीरगञ्जको आन्दोलन हिंसात्मक बन्यो। केही दिन अगाडि मात्रै नेपाल छिरेर आन्दोलन गर्ने एक भारतीय नागरिकको मृत्यु भयो प्रहरीको गोली लागेर। 83 दिन बन्द हुँदा वीरगञ्जमा के के भयो, त्यहाँको जनजीवन कस्तो छ, अबको रिपोर्टमा हेरौँ।
30 गते आन्दोलन सुरु भयो। आन्दोलनले भदौ 13 गते उग्र रूप लियो। वीरगञ्ज 19 नगुवामा आन्दोलनकारीले सडक अवरुद्ध गरेपछि प्रहरीले सडक खुलाउन बल प्रयोग गर्यो। प्रहरी र प्रदर्शनकारीबीच झडप भयो। मोर्चाका नेता घाइते भए। भोलिपल्ट अर्थात् भदौ 14 गते सोमबार एकजना प्रदर्शनकारीको मृत्यु भयो। भदौ महिनाभर वीरगञ्ज शान्त हुन सकेन। वीरगञ्ज नगरको मुख्य सडक र चोकचोकमा टायर बालेर आन्दोलनकारी प्रदर्शनमा उत्रिए। वीरगञ्जको नगुवा, मुरली, राधेमाई टोल, घण्टाघर, माईस्थान, छपकैया लगायतका स्थानमा झडप हुन थाल्यो।
भदौ 15 गते 4 प्रदर्शनकारीको प्रहरीको गोली लागेर मृत्यु भयो। अशान्त वीरगञ्ज रणभूमिमा परिवर्तन भयो। स्थानीय प्रशासनले शान्ति सुरक्षाको कारण देखाउँदै कर्फ्यू आदेश जारी गर्यो। असोज सुरु हुँदै गर्दा कर्फ्यू खुकुलो भयो। असोज 3 गते फेरि अर्को दुखद घटना घट्यो। वीरगञ्ज माईस्थान चोकमा प्रदर्शनकारी र प्रहरीबीच झडप भयो। एकजनाको मृत्यु भयो। केही दिनदेखि शान्त वीरगञ्ज फेरि कुरुक्षेत्रमा परिणत भयो। असोज 3 गते ठूलो तामझामका साथ संविधान जारी भयो। संविधान जारी भएको 3 दिनपछि भारतले अघोषित नाकाबन्दी गर्यो। भारतबाट इन्धन आउन छाड्यो। आन्दोलनकारीहरू असोज 7 देखि नेपाल भारत सीमाको 10 गजा क्षेत्रको मितेरी पुलमा धरना बस्न थाले। मोर्चाका कार्यकर्ताले साना तथा ठूला कुनै पनि यातायातको साधन आवागमनमा रोक लगाए। भारतलाई गजबको बहाना मिल्यो इन्धन रोक्नका लागि। नाकामा मोर्चाका नेता तथा कार्यकर्ताहरूले धरना दिन थालेपछि वीरगञ्जमा दैनिक जुलुस निकालिन थालियो। आन्दोलनमा समर्थन जनाउँदै बाजागाजा सहित दैनिक प्रदर्शन हुन थाल्यो। जनजीवन अत्यन्तै कष्टकर थियो। बेलुका 5 बजेपछि केही पसल खुल्थे। दैनिक उपभोग्य सामग्री खरिद गर्नेहरूको लाइन लाग्थ्यो। बैंक तथा वित्तीय सङ्घ संस्था र स्कुल विगत 83 दिनदेखि बन्द छन्, ठप्प छन्। प्रमुख दलका नेताहरू वीरगञ्ज झर्न सकेका छैनन्। स्थानीयहरूलाई निकै ठूलो भ्रम छर्ने काम भएको छ। रक्सौलबाट यातायातको साधन आउन सकेका छैनन्। कार्तिक 16 गते वीरगञ्जमा भारतीय महावाणिज्य दूतावासको आग्रहमा नेपालमा रहेका भारतीय नम्बरका गाडी पठाउने तयारी भयो। रक्सौलमा लाइन लागेका नेपाली गाडीहरू नेपाल भित्र्याउने शर्तमा प्रहरीले नाकामा बसेका आन्दोलनकारीलाई हटाउन बल प्रयोग गर्यो। कार्तिक 16 गते सोमबार बिहान 4 बजे मितेरी पुलमा सुतेका मोर्चा कार्यकर्तालाई प्रहरीले लखेट्यो। भारतीय नम्बर प्लेटका 200 भन्दा बढी गाडी रक्सौलतर्फ पठाइयो, तर भारतले सहमति भुल्यो। वीरगञ्ज बल्यो। आन्दोलनकारीले प्रदर्शन गरे, एकजनाको मृत्यु भयो, प्रहरीको गोली लागि। मृतक भारतीय नागरिक भएको रहस्य खुल्यो। मधेस आन्दोलनमा भारतीयहरू नै संलग्न भए। यता नाकामा ठूलो संख्यामा मोर्चाका कार्यकर्ता उपस्थित भए। नाका आफ्नो नियन्त्रणमा लिए। करिब 3 महिनाको अवधिमा स्थानीय प्रशासनले वीरगञ्जमा दोस्रो पटक सोमबार कर्फ्यू आदेश जारी गर्यो र अहिले ठूलो संख्यामा वीरगञ्जमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज।
वीरगञ्जको जनजीवन अत्यन्तै कष्टकर बन्दैछ। व्यापारीहरू कहिले बन्द खुल्ला भनेर दिनगन्ती गरेर बसेका छन्। विद्यार्थीहरू स्कुल जान पाएका छैनन्। बैंक तथा वित्तीय संस्थाहरू बन्द छन्। विद्यार्थीहरू खेलेर दिन बिताउन बाध्य छन्। दर्शकवृन्द, नेपाल भारत बीचको मुख्य नाका रक्सौल ठप्प थियो नै, तर अन्य नाकाहरू केही खुल्ला थिए। तर वीरगञ्ज घटनापछि नेपाल भित्रिने सबै नाकाहरू ठप्प जस्तै बनेका छन्। भैरहवा बेलिया नाकाको रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। सधैँ चहल पहल र भिडभाड हुने रूपन्देहीको बेलिया नाका सोमबारदेखि सुनसान छ। सर्वसाधारणको उपस्थिति बाक्लो छैन। सीमापारीबाट केही फलफुल र खसी बोका बोकेका गाडी नेपाल प्रवेश गरे पनि अन्य गाडीहरू नेपाल छिरेका छैनन्। आन्दोलनको प्रभाव खासै छैन, तर माथिको आदेश भन्दै इन्धन भरिएका ट्याङ्करहरूलाई प्रवेश दिएको छैन।
भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीका कारण बेलहिया नाका सुनसान छ। सोमबार दिउँसोदेखि ठप्प बेलहिया नाका मंगलबार पनि दिनभर उस्तै रह्यो। दैनिक 500 बढी गाडीहरू भित्रिने र 8 करोड भन्दा बढी राजस्व सङ्कलन हुने भैरहवा भन्सार मंगलबार र बुधबार पनि सुनसान रह्यो। नाका सुचारू गर्ने विषयमा भारतीय पक्षबाट कुनै ठोस पहल हुन सकेन।
भैरवा भन्सार प्रमुख लावण्य ढकाल सोमबारदेखि ठप्प नाका मंगलबार र बुधबार दिनभर शून्य जस्तै रहेको जानकारी दिन्छन्।
विगत 3-4 दिनमा निकै अलिकति आयात निर्यात बढेको थियो र हामी पनि अलिकति उत्साहित भएका थियौँ। तर हिजोदेखि अप्रत्याशित रूपमा चाहिँ इन्डिया तर्फबाट चाहिँ गाडीहरू पठाइएको छैन, जबकि नेपालमा एकदम नर्मल कन्डिसन छ, केही पनि भएको छैन र किन पठाइएको छैन अब यो हामीले पनि बुझ्न सकेको छैनौँ।
सोमबार बिहान मालवाहक गाडी 59, पिकअप गाडी 12, ग्यास र केमिकल बोकेको एक एक गाडी गरी 73वटा नेपाल छिरे। त्यसपछि नाकाबाट कुनै मालवाहक सवारी साधन आउन सकेका छैनन्। मोटरसाइकल, रिक्सा, पर्यटक बसलाई त्यति समस्या छैन आवत जावतका लागि। रूपन्देहीको बेलहिया सुनौली नाका भएर अघिल्लो बिहिबारदेखि सोमबार बिहानसम्म 131 पेट्रोलियम पदार्थका गाडीहरू नेपाल प्रवेश गरेका थिए। बिहिबारदेखि सोमबार बिहानसम्ममा 1300 बढी गाडीहरू भित्रिएकोमा 131वटा पेट्रोलियम पदार्थ बोकेका गाडीहरू थिए। बिहिबार मालवाहक गाडी 177, डिजल 33, एलपी ग्यास 4, पिकअप मालवाहक 16, पेट्रोल 5 र अन्य गरी 265 गाडीहरू नेपाल भित्रिएका थिए। शुक्रबार 200 मालवाहक ट्रक, 40 पिकअप, केमिकल 8, डिजल 22, ग्यास 18, पेट्रोल 6 गरी 294 गाडी नेपाल प्रवेश गरेका थिए। शनिबार 308 मालवाहक ट्रक, पिकअप 27, पेट्रोल 4, एलपी gas 2, diesel 17, chemical 1 गरी 359 गाडीहरू नेपाल प्रवेश गरेका थिए। आइतबार दिउँसोसम्म 11वटा ग्यास सहित 153 मालवाहक ट्रक, पिकअप 21, केमिकल 3 गरी कुल 188 गाडीहरू नेपाल प्रवेश गरेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। भारतले यसरी लगाएको नाकाबन्दीका कारण नेपाली जनताको घरमा चुलो बल्न कठिनाई परेको छ। व्यापार व्यवसाय चौपट छ।
भारतद्वारा गरिएको अघोषित भनौँ कि हामीले त घोषितै जानेका छौँ, उहाँहरूले अघोषित भने तापनि अब यसले असहज परिस्थिति भन्ने हो भने त अब हामीलाई त अब कस्तो भने उही युद्धको बेलामा जस्तो हामीलाई त पूर्ण परेको छ, असर परेको छ। अब यहाँ मान्छे आउन सकेका छैन, जान सकेका छैन, विभिन्न लुटिएका छन्। हाम्रो व्यवसाय भन्ने हो भने त कति धराशायी, पुरा धराशायी भइसकेको छ। व्यवसायको नामै नलिउँ, पुरै व्यवसायहरू अस्तव्यस्त छ। हजुरको अब डिजेल पेट्रोल नपाएर मान्छे हिँड्न सकेका छैन। मान्छे काठमाडौँ जानको लागि पनि काठमाडौँ पुग्नलाई कुनै युद्ध जिते जस्तो भइराखेको छ, बस नपाएर असहज छ।
नाकाबन्दी गरेर नेपालीको दैनिकी पीडादायी बनाउने मात्र होइन, यति बेला भारतीय पक्षले नेपालको शान्ति सुरक्षाको स्थिति खराब देखाउँदै नेपाल नजान हल्ला फिजाएको पर्यटन व्यवसायको गुनासो छ। नेपालको स्थलमार्ग हुँदै धेरै पर्यटक बेलहिया नाका भएर प्रवेश गर्छन्। भूकम्पबाट थिलो थिलो परेको नेपालमा तराई मधेस आन्दोलनसँगै पर्यटकहरू असुरक्षित छन् भन्ने गलत प्रचारले पर्यटन व्यवसाय पनि चौपट भएको छ। नेपालको पर्यटन व्यवसाय धेरै वर्ष पछाडि धकेलिएको बताउँछन् सिद्धार्थ ट्राभल्स एसोसिएसन सिद्धार्थनगरका उपाध्यक्ष दीपक भण्डारी।
म्यासेजहरू गलत गइरहेछ, नेपालमा दङ्गा फसाद है, भेरी डिस्टर्बेन्स नेपाल भनेर इन्डियाले पनि यही किसिमको गलत म्यासेजहरू चाहिँ सम्प्रेषण गरिरहेछ इन्डियातिर। प्रायः जसो इन्डियनमा हामी डिपेन्डेन्ट छौँ बोर्डरहरू, त्यस कारणले गर्दाखेरि यो नाकाबन्दीको चाहिँ गलत तरिकाले पनि उहाँ सुनाइएको रहेछ। हाम्रो कस्टमरहरूसँग हामीले फोन वार्ताहरू गर्दाखेरि नेपालमा त डिस्टर्ब है, अंदर जान नहीं दे रहा है यस्ता भन्ने कुराहरू यिनीहरू गलत फेमीहरू पनि उहाँ उब्जाइएको रहेछ, प्रचार प्रसार त्यस्तो भएको रहेछ, गलत म्यासेज पनि गइरहेको रहेछ इन्डियाबाट नै। हामीले त पोजिटिभ कुराहरू गरिरहेछौँ तर तिनीहरूले चाहिँ नेगेटिभ कुरा सुनाइरहेछन् हामीलाई।
यता चिनिया भन्सार अधिकृतको टोलीले बिहिबार भैरहवा भन्सार कार्यालयको अनुगमन गरेको छ। नेपाल र चीन बीच प्रत्येक वर्ष वाणिज्य व्यापार सम्बन्धी भन्सार अधिकृत बीच अन्तर्क्रिया हुँदै आएको छ। यो वर्ष काठमाडौँमा अन्तर्क्रिया सम्पन्न भएको थियो। अन्तर्क्रिया लगत्तै विभिन्न स्थानका भन्सार कार्यालयको अवलोकन गर्ने परम्परा छ र यो पटक चिनिया टोलीका भन्सार अधिकृतले भैरहवा भन्सार कार्यालय अवलोकन गरेका हुन्। 6 जना भन्सार अधिकृतको टोलीले भन्सारको अवलोकन गरेको भन्सार अधिकृत रविन्द्र प्याकुरेलले जानकारी दिए।
यहाँ आएर उहाँहरूले आफ्नो यहाँको ट्रेडको विषयमा र यहाँ कस्टममा के कसरी कामहरू भइरहेको छ त्यो विषयमा चाहिँ उहाँहरूले जिज्ञासा राख्नुभयो र उत्तरी बेल्टमा जुन नाकाहरू छ त्यो नाकालाई सुचारू गरेर यहाँको समस्या समाधान गराउने नै विषयमा उहाँहरू केन्द्रित हुनुहुन्थ्यो र त्यो नाकाको विषयमा योभन्दा अगाडि क्रस बोर्डर मिटिङ पनि हाम्रो हरेक वर्ष हुन्थ्यो। त्यही सिलसिलामा अहिले मिटिङ हाम्रो काठमाडौँमा भएको र त्यही मिटिङलाई एटेन्ड गर्दै गर्दै उहाँहरू लुम्बिनी भिजिट गर्ने सिलसिला यहाँ आइपुग्नु भएको र यो नजिकै भएको कारणले यो हेरेर र करेन्ट सिचुएसनको बारेमा पनि सूक्ष्म हिसाबले उहाँहरूले पर्सनल्ली हेरेर जानुभएको छ। त्यो विषयमा हामीले कुनै पनि प्रतिक्रियाहरू उहाँहरूले यो नाकाबन्दीको विषयमा केही पनि गर्न भएन र जिज्ञासा पनि खासै के किन यस्तो भन्नुभयो, हामी यो करेन्ट सिचुएसन यो भनेर हामीले एकतर्फी हिसाबले भन्नुभयो।
वीरगञ्ज नाकामा मधेसी मोर्चाको अवरोधका कारण नेपाल प्रवेश गर्न नसकेका पेट्रोलियम पदार्थ बोकेका गाडीहरूलाई केही दिन अघिदेखि बेलहिया नाकाबाट प्रवेश गराउने सहमति भए पनि भारतीय पक्षको असहयोगका कारण दैनिक करिब 500को हाराहारीमा सवारी भित्रिने बेलहिया नाका सोमबार, मंगलबार र बुधबार शून्य जस्तै बनेको छ। मोर्चाको आन्दोलन र भारतीय पक्षको नाकाबन्दीका कारण रूपन्देहीको दक्षिणी क्षेत्रका उद्योग कल कारखाना सबै ठप्प छन्। एबीसी रिपोर्टर दिपेश पसाई, भैरहवा।
भैरवाको बेलहिया नाका 3 दिनदेखि ठप्प छ, तर आन्दोलनकारीका कारण होइन, भारतको कारणले गर्दा। आफ्नो देशको समस्या समाधान गर भने जति इन्धन लैजाऊ भन्ने भारत सरकारको नियत के हो? जवाफ प्रश्न नै छ। बेलहिया नाकापछि हामी नेपालगञ्जको रुपेडिया नाकाको अवस्था देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। मधेसी मोर्चा आन्दोलनमा छ। आन्दोलन लम्बिँदै जाँदा नेपालगञ्ज लगायतका स्थानहरूमा आन्दोलन प्रभावविहीन बन्दै गएको छ। पश्चिम नेपालको जमुनाहा नाकामा सुरुवातका दिनमा मधेसी मोर्चाको आन्दोलनको केही प्रभाव त थियो, तर अहिले आन्दोलनकारीको कारण होइन, भारतको मुडका कारण नाका कहिले खुल्ला हुन्छ त कहिले बन्द हुँदै आएको छ।
पश्चिम नेपालको जमुनाहा नाकामा सुरुवातका दिनमा केही अवरोध थियो, तर अहिले त्यति समस्या छैन। आन्दोलनको प्रभाव नगण्य छ। भारतले माथिको आदेश भन्दै समय समयमा नाका बन्द चाहिँ गरेको छ। कार्तिक 16 गते बिहान भारतले माथिको आदेश भन्दै भारतीय पक्षले नाका बन्द गर्यो। नेपालमा मालवाहक गाडी छिरेको छैन। सोमबार बिहान 10 बजेबाट माथिको आदेश भन्दै भारतीय पक्षले रुपैडिया नाका बन्द गरेको थियो। शनिबार नेपालबाट भारततर्फ जान र भारतबाट नेपालतर्फ आउन साइकल र पैदल यात्री बाहेक अन्य सवारी साधनलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगायो। तर 24 घण्टा पनि बित्न नपाउँदै मंगलबार बिहानैदेखि भारतीय पक्षले रुपैडिया नाका पूर्ण रूपमा सञ्चालन गरेको थियो। इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार मंगलबार बिहानैबाट भारततर्फबाट इन्धन बोकेका र मालवाहक गाडी आएपछि दिउँसो 3 बजेपछि फेरि भारतीय पक्षले नेपाल प्रवेशमा रोक लगायो। भारतीय भन्सार कार्यालयले नेपाल प्रवेश गर्न लागेका मालवाहक गाडीलाई माथिको आदेश भन्दै भन्सार गरिदिएको छैन। इलाका प्रहरी कार्यालय जमुनाहा प्रहरी नायब निरीक्षक विष्णु गिरी भारतीय पक्षले विभिन्न आश्वासन दिँदै झुट बोल्ने गरेको बताउँछन्। नेपालगञ्ज भन्सार कार्यालय जमुनाहा प्रमुख राजेन्द्र कुमार हमाल असोज 7बाट मंगलबारसम्म पेट्रोल 1284 किलोलिटर, मट्टीतेल 188 किलोलिटर, डिजेल 6888 किलोलिटर, हवाई इन्धन 880 किलोलिटर र एलपी ग्यास 12,30,090 किलोलिटर नेपाल भित्रिएको जानकारी दिन्छन्।
यहाँ चाहिँ हामी कहाँ पेट्रोलियम प्रडक्टको चाहिँ राजस्वमा योगदान अलिकति बढी छ होइन, त्यो चाहिँ कम हुने बित्तिकै हामी कहाँ पनि राजस्व असुली नपुग्ने स्थिति चाहिँ हुन्छ।
अहिलेको अवस्था कस्तो छ?
अहिलेको अवस्था भन्नाले अब श्रावणमा त हाम्रो लक्ष्य अनुसार असुली भएको थियो होइन, भाद्र र आश्विनमा झन्डै 80% मात्रै असुली भएको छ र कार्तिकको हिजोसम्मको स्थितिमा चाहिँ लगभग 58% जति असुली भएको छ।
दशैंपछि 10 गजामा बसेर मोर्चाका कार्यकर्ताले 3 दिन केही बेर अवरोध गरे। मोर्चाका कार्यकर्ताहरू नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा बसेर तिहारको किनमेलका लागि रुपैडिया जान लागेका सर्वसाधारणलाई समेत रोकेपछि सर्वसाधारण प्रतिकारमा उत्रिए र मोर्चाका कार्यकर्ताले अवरोध गर्न छाडे 10 गजा क्षेत्रमा। नेपालगञ्ज भन्सार कार्यालय जमुनाहाका प्रमुख राजेन्द्र कुमार हमाल भदौ र असोजमा 80% अनि कार्तिकमा 58% राजस्व असुली भएको जानकारी दिन्छन्।
यो आश्विन 7 गतेदेखि सुरु भएको हो होइन, अघोषित किसिमले अलिकति अवरोध गर्ने कामहरू त्यो मितिदेखि हिजोसम्मको मितिमा चाहिँ यो नाकाबाट चाहिँ पेट्रोल 1284 KL, मट्टीतेल 188 KL, हवाई इन्धन 880 KL, diesel 6888 KL र एलपिजी 1,23,090 किलोग्राम भित्रिएको हाम्रो रेकर्डबाट देखिएको छ।
नेपालगञ्जको नाकाबाट भित्रिएको 75% पेट्रोलियम पदार्थ काठमाडौँ सहित विभिन्न ठाउँहरूमा पठाउने गरिएको छ। अहिले नाकामा कुनै अवरोध नहुँदा समेत भारतीय पक्षले अनेक बहाना बनाएर बेला बेलामा गर्ने नाकाबन्दीको सरकारका तर्फबाट समयमै कूटनीतिक पहल हुन आवश्यक छ। एबिसी रिपोर्टर कृष्ण ओली, जमुनाहा, नेपालगञ्ज।
समस्याको समाधान कूटनीतिक पहलबाट नै गर्नुपर्छ। कूटनीति पूर्ण रूपमा विफल भएको छ। सरकारका मन्त्रीहरू अझै पनि नाकाबन्दी भन्ने शब्द प्रयोग गर्न डराउँछन्, हिचकिच्याउँछन्। यस्तै हालत हो भने अझै केही महिना अहिलेको नियति भोग्नुपर्ने देखिन्छ। त्यसैले छिटोभन्दा छिटो निकास खोज। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
Real Bus Litchi, YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स, म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.